अनि मम्मीलाई चाहिँ यहाँ मैले के भन्छ प्योर चौरिको घिउ ल्याइदिएको छु। ए
गुड त्यसो भए त कान्छा।
गुड अरे। हाम्रो घर सबै फाटिसकेछ।
घर फाटो, घर स्याहार्ने खोइ बुहारी पनि ल्याउँदैनौ, नातिको त झन् पत्तै छैन, छोरोको त अब बुढो भइसक्यो आउँदैनन्, अनि के गर्नु खोइ।
हो।
बुहारी पनि छिपिसक्यो कि कलिलो छ कि जन्मेकै छैन कि।
अरू यो चाहिँ पापाले लुगा सुकाइदिएको अरे मेरो।
उसको चाहिँ खिच्नुपर्छ।
के हो यो?
के अरे ह्याङ्गर कि ग्याङ्गर अरे त्यो बनाएको।
ए यो टेक्निक रहेछ यार लुगा सुकाउने।
यो अठ्यारो पो ए लै लै गर्दन।
तर ल हेलो गुड मर्निङ नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ।
आज चाहिँ बिहानै स्टार्ट गरेको छु भन।
आज चाहिँ बल्ल घर जाने दिन आयो। कमेन्टमा त्यो तिनवटा भिडियोमा आइसक्यो होला, घर जानु छोडेर कहाँ लहर लहर डुलिने भन्दै। यो भिडियो चाहिँ अब घर जाने हो। अनि गाडी चाहिँ फोन गरेको, अब एकैचोटि पाथेका भेटिन्छ जस्तो छ।
चोखानेको चाहिँ
चोखानेको गाडी भेटिएन, अब चाहिँ दौडिने हो सक्तो। अनि भर्खर उठेर,
अघि उठेको थिएँ, फेरि निदाएछु क्या।
ए म त अघि उठेको त्यो हेरेको कहाँ खाल्दै कालो थियो।
कालो थियो, अँध्यारै हुन्छ नि त।
कति अझ त 5 बजी उज्यालो हुँदैन छ,
अलिक अहिले अब बिस्तारै।
म चलिदिन्छु यार। अब चाहिँ म हिँडेको यहाँबाट सुरुमै खोलामा झ्याप्प खुट्टा भिजाउनु पर्ने भयो त यार। ठिक छ, केही छैन। अनि अब चाहिँ म मकैको हरियालीबाट कोदोको हरियालीतिर जाँदैछु। हाम्रोतिर चाहिँ यति बेला कोदोको मात्रै हरियाली छ, मकै चाहिँ सुकिसक्यो। यता चाहिँ मकैको सिजन छ, बसिन्जेल टन्न मकै खाएँ मैले। अब हिँडियो फिलिली। मलाई पाथेका पुग्नु चाहिँ 3 घन्टा जति लाग्छ होला। अहिले कति भयो? अहिले झन्डै 6 बजी छ, 9 बजीतिर त पुग्छु होला म। जेन तेन कर्मर गरेर भयो नि। यो चाहिँ अस्तिको नयाँ बाटो हो। ओहो, परबाट म बाटो चिन्छु। गाउँ छोड्नु लाग्यो लगभग लगभग यो परतिरदेखि गाउँ छोडेर उँधो अर्को गाउँ, जङ्गलै जङ्गल गएर अर्को गाउँतिर लाग्छु होला। अर्को गाउँ अनि रोडतिर रोडै रोड गएर त्यसपछि उँधो ओह्रालो लाग्छु। तर त्योभन्दा अगाडि चाहिँ बिचमा जङ्गल छ नि त, ओह्रालो झर्नुभन्दा अगाडि चाहिँ जङ्गलको बाटो जानुलाई चाहिँ गाउँ छोड्छु होला यतापट्टिको चाहिँ। अनि जङ्गल भन्दा नि जस जङ्गलकै भित्रभित्र बाटो छ, त्यस्तो ठुलो जङ्गल नि होइन, डरलाग्दो जङ्गल नि। अब हेर्दै गर्नु होला, कस्तो दामी दामी देखिरहेको छ हौ गाउँहरू त। ओहो, यो गाउँ दाइले पत्करू भने जस्तो लाग्छ। पत्करू यो पाराको परको मामातिम जस्तो लाग्यो। मामातिम कि मातिम, मामातिम होला। यो परको कुन गाउँ हो? म चाहिँ रोडबाट उँधो लागिसकेँ। रोड चाहिँ यहीँसम्म मात्रै थियो, त्यही भएर तर हामी मैयुङबाट हिँडेकैले खुट्टा अझै दुखिरहेको रहेछ मेरो, अझै ठिक भएको छैन। कसरी घर पुग्ने हो? म चाहिँ अहिले रोड भेटेर नि यता आइसकेँ। यहाँ अस्ति हामीलाई भैँसीले खेदेको थियो अलिक परतिर, त्यो ठाउँ आइपुगिसकेँ। अब चाहिँ गाडी चाहिँ चोखानेको गाडी भेटेको चाहिँ त्यो ठाउँबाट गाडी लाग्थ्यो अरे। त्यो गाडी मान्छे नपुगेर जाने भएन, त्यही भएर म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु यसरी लिख्रिक लिख्रिक। आज चाहिँ मौसम खुल्ला छ। ओहो, पर पाथेकाको उकालोमा चाहिँ घामले जरो ठटाउँछ मलाई आज। अब चाहिँ म अस्ति उकालो लागेपछिको डिल निस्किसकेँ। अब चाहिँ यहाँबाट ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो छ। मेरो खुट्टा चाहिँ दुखिसक्यो, ब्याग पनि आज खै के भएर गरौँ गरौँ भइरहेछ। मेरो सामान लुगा सबै एकै ठाउँ भएकोले हो क्या। बाटो त यता पो रहेछ त यार, रङ बाटो आएछु नि त म। बोल्दै बोल्दै यहीँबाट झरिदिन्छु। म चाहिँ पाथेका चाहिँ ऊ त्यहाँ पुग्नुपर्ने हो हिँडेर, कति बेला हो थाहा छैन। आज गाडी छुट्छ जस्तो छ।
खुट्टा दुख्न थालिसक्यो। अब चाहिँ म पाथेका पुग्न लागेको, पुछारबाट निकै माथि निस्किसकेँ। अहिले मैले अस्ति हामीले खोर्सानी किनेको घरतिर निस्किसक्यौँ भनेर रहेछ। अनि म चाहिँ यहाँ फ्रुटी किनेर फ्रुटी खाँदै जाँदैछु एउटा। अब चाहिँ भोक लाग्छ फेरि यो नखाइ गयो भने चाहिँ। म चाहिँ जोस हिँडिरहेको छु निरन्तर। यो उकालोमा चाहिँ मेरो ढाड सेकिन्छ। पाथेका चाहिँ त्यो माथि अलिक लामो देखिरहेको भवननिर हो। यहाँ जुम तान्नै मिलेन। अब म फ्रुटी खान्छु खुइ खुइ। अहिले चाहिँ म पाथेका आइपुगेँ। पाथेका आइपुगेँ होइन नि, पाथेकाको मुनि उयो पाथेका हो। अब म यो 15 मिनटमा त त्यहाँ स्योरै पुग्छु, नपुगे पनि ढिलोमा पनि 15 मिनटमा त पुग्छु म। अनि मैयुङ गएर आउँदा चाहिँ घाम र चिसोले चाहिँ डढियो राम्रैसँग। अब बल्ल बल्ल एक भारी घाँस देख्यो यार, नत्र सबै डोको खाली खाली मात्रै बिहानै हिँडेकोले होला होइन। मलाई चाहिँ रेडबुल खाँदै यो भित्र कति बेला माउरी बसेछ अनि जिब्रोमा टोकिदियो, जिब्रोमा चिल्दियो। अनि म चाहिँ चाउमिन खान आँटेको अब यहाँ। अब चाहिँ पाथेकाबाट हिँडेको, तर पाथेकामा मौरीले जिब्रै सुनिन्जेल टोकिदियो। अब चाहिँ यहाँबाट जाने, अब बिचबिचमा खिच्यो भने खिच्यो, नत्र दिक्तेलमा मात्रै खिच्छु म अब। हेलो गुड मर्निङ सबैजनालाई, न्यू डे न्यू भ्लग हो यो। खासमा चाहिँ सबैजनालाई हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ म घर आइसकेँ। अनि मम्मीलाई चाहिँ यहाँ मैले के भन्छ प्योर चौरिको घिउ ल्याइदिएको छु। ए
गुड त्यसो भए त जान्छ।
गुड अरे ल, त्यो एक माना हो कि अलिक बेसी हो कि? हाम्रो घर सबै फाटिसकेछ।
घर फाटो, घर स्याहार्ने खोइ बुहारी पनि ल्याउँदैनन्, नातिको त झन् पत्तै छैन, छोरोको त अब बुढो भइसक्यो आउँदैनन्। अनि के गर्नु खोइ,
हो
बुहारी पनि छिपिसक्यो कि कलिलो छ कि जन्मेकै छैन कि,
अरू
त्यति हो।
ए
अब त किन भनिरहनु, सकिएको अब।
सकेको? ए ल, मम्मीलाई चाहिँ मैले घिउ दिइसकेँ।
घर फाटेर सबै थोत्रो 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 भयो, भुइँ नयाँ भयो, भित्ता पुरानो भयो, के गर्नु।
काँक्रा फलो मम्मी,
काँक्रा फलेको छ।
अब खानुपर्छ। आज घाम लाग्छ कि भनेको नलाग्ने भयो कि?
आज त घाम त लाग्दैन, कस्तो राम्रो पो हुँदो रहेछ, बट्टा पनि कस्तो राम्रो
प्योर घिउ हो नि त, प्योर घिउ हो नि त। कस्तो राम्रो रहेछ अरे छ नि त।
हो।
1000 रुपियाँ।
यसलाई महँगो रहेछ नि।
महँगो हो नि, प्योर भएकोले। गोठैबाट ल्याएको हो क्या यो।
ए चौरीकोटबाट
अँ, जहाँ बनाउँछन् त्यहीँबाट।
यो घिउ पनि बट्टा पनि मन पर्यो, कलर पनि मन पर्यो,
ल ल ल,
खानुभन्दा पनि पहिले मन पर्यो।
ए ल।
अब चाहिँ यो चाहिँ राख्छु।
मेरो चाहिँ लुगा धोएर खासमा सुकाउनु थियो, तर घामै लागेन। भोलि औँसी फर्क निस्किनु पर्ने, फेरि के लुगा लगाएर निस्किनु हो, तनाव छ। अब यहाँ चाहिँ काँक्रा फलिसकेछ। मैले छोडेर गएको काँक्रा चाहिँ यत्रो यत्रो भएछ। कस्तो बाङ्गो टेढो खालको पो रहेछ त हौ, छैन त। ओ यो चाहिँ रहेछ सोलिड, यी यहाँ रहेछ सोलिड काँक्रो। अनि कहाँ छ अरू? ऊ त्यहाँ रहेछ बाङ्गो बाङ्गो खालको। कहाँ छ अरू? खोइ खोइ, यहाँ पनि रहेछ। के हो यो, कुन किरा हो? अनि मैले हिजो दाइकोबाट फर्किँदा चाहिँ धेरै भ्लग किन गरिनँ भने उता बिचमा आएर मलाई के अरे ए खिल निकालेको ठाउँ यो उसले चिल दिइहाल्यो मलाई बिचमा चाहिँ के अरे त्यो बिचमा आइपुगेपछि चाहिँ मलाई उसले चिल्यो माउरीले रेडबुल खाँदाखेरि। अनि त्यहाँदेखि भ्लग बनाउने मन लागेन चिलिदिएपछि त। अनि अब यहाँ चाहिँ यो चाहिँ हाम्रो सागबारी हो, सागबारी यहाँ रोप्ने साग के भएको हाम्रो कोदो त ला। हाम्रो धानबारी चाहिँ यस्तो भएछ, धान त खतरा भएछ त हौ। ओ my God, कोदो चाहिँ के भयो यो पहेँलो न पहेँलो बिचरा केरा लट्नु भएछ यहाँ। आज चाहिँ कपाल काट्नु पऱ्यो यति यति तल तलको चाहिँ धेर अलिक बढिसक्यो, फेरि बढे चाहिँ राम्रो देख्दैन। अगाडिको कपाल चाहिँ छोटै छ, अब यो चाहिँ अलिक लामो पार्नु पनि थियो, कसरी टङ्गाउनु मिल्दैन होइन। मम्मी म खाने हो। ओहो अलिकति भटमास पनि हालेको त मिठो हुन्थ्यो होला। अब चाहिँ हामी माथि वडा हिँडेको, यहाँ भतिजको काम छ मेरो भतिजको।
नमस्कार।
अनि उसको त्यहाँ सिफारिसहरू बनाउनु पर्ने भएकोले हामीले जाँदैछौँ। गर्मी कति साह्रो हो काठमाडौँमा नि यति गर्मी छ कि छैन हो,
काठमाडौँमा त यत्तिकै छैन होला।
गफ नलान भाइ। अब चाहिँ हामी यहाँ चौतारोमा आइपुग्यौँ। भतिज चाहिँ हिँड्नु नसकेर छेपारोले जस्तो जिब्रो प्याचा त्यो निकालेर बसिरहेको थियो। त्यहाँ टोपी हेर्नु नि, त्यहाँ ट्यापे जस्तो भएर हिँडिरहेछ। टोपी सिधा गर भने पनि मान्दैन। रमाइलो लागिरहेछ तँलाई?
छैन बेकार।
झर्केर बोल्छ अहिले, तेरो ढाड खुस्काउँछ। अस्तिको पानीले चाहिँ यहाँ यत्रो पहिरो गएछ, यहाँ घरनिरै कत्रो ठुलो पहिरो गएको हौ। यही वडा कार्यालयबाट देखिन्छ फेरि त्यो चाहिँ। अब काँक्रा लिन जानुहुन्छ, नातिले खिच्छ, बोजूले काँक्रा टिप्ने हो कि बोजूले चाहिँ काँक्रा खिच्ने हो?
जाउँ न है काका भतिजो, म त जाँदिनँ, यहाँ अल्छी लागेको बेला
तपाईँ जान्न? जानु जान्न, एक्सर्साइज हुन्छ तपाईँलाई। यो चाहिँ पापाले लुगा सुकाइदिएको अरे मेरो।
उसको चाहिँ खिच्नुपर्छ।
के हो यो?
के अरे ह्याङ्गर कि घ्याङ्गर अरे त्यो बनाएको।
ए यो टेक्निक रहेछ यार लुगा सुकाउने।
यो अठ्यारो पो ए लै लै गर्दछ।
तर यो लुगा सुकाउने टेक्निक चाहिँ ठिक लाग्यो है मलाई नि भाइ।
रहेछ मजाले।
अँ यसो भयो भने चाहिँ
पल्टाएको थियो सुकेन त, अनि लुगा त सुकेन त भन्दै छामेको,
ए टु जेड सुक्यो नि त। यो भोलि
कस्तो मजाले सुकेको।
अनि यसो
दिक्तेल जानुलाई लुगा धोएर सुकाएको थिएँ, मैयुङबाट भर्खर आएको हुनाले लुगा धोएको थिएन, अनि आजै सुकाउनु थियो र सुकाएको।
लौरो टिपेँ।
के मजाले आइडिया लागेको थियो, यो चाहिँ ठिक लाग्यो मलाई,
ए लै ल, अरे यो अठ्यारो त ऊ त्यो माथि सुतामा अठ्यारो।
ठिक लाग्यो मलाई यो पापाको आइडिया गुड। एक लाइक पापालाई।
के भन्नु त
अनि अब काँक्रा टिप्नु हिँडेको, काँक्रा टिप्नु हिँडेको त काँक्रै छ फेरि
हजुर। ओहो बाटो त
खै के खानु हौ?
ठुलोवाला काँक्रा चाहिँ उठाउँ है, सानो त के खानु। किधर छ
आया, काँक्राको काँडा हुँदो रहेछ।
हुँदो रहेछ। जम्मा यति टिप्न दुईजनाको है।
यति काँक्रा पनि कति चर्को हो त।
ल खै
काँक्रालाई ठाङ्रो लगाएको, ठाङ्रै धनी माया है।
काँक्राको नि काँडा रहेछ त यसको त।
आया घोचो है काँक्राले घोचो है घोचो है।
ल
ए भदौभरिमा त त्यत्रो हुँदो रहेछ। ए अर्को ओइ घरतिर
यसपालि केरा चाहिँ खानु मन थियो तर पाकेको छैन रहेछ। अब के गर्नु,
केरै पाकेन,
यहाँको केरा चाहिँ लास्टै मिठो हुने तर
अलि नछिटेको हो कि छिटेको जस्तो लाग्यो काटेको।
एकचोटि खाएपछि अर्को खाएको खाएकै गर्नु हो क्या।
के
म त धन्न माथि पुग्दाखेरि त रुनै थालिसकेको थिएँ बोजू, साँच्चै हो नि।
आया
आमामा त्यति साह्रो एक्सर्साइज पनि नभएको होइन गाउँमा, ए घरमा, त्यही भएर यहाँ आएपछि त आहा धन्न रुने भयो। ओह ल Owner of the vlog I.
यो लिन, काँक्रा चाहिँ लिन, थम्नेल यो।
यो त खिच्नु पर्दैन होला नि, काटेँ।
तर सुरुमा यसलाई नै दिनु पर्यो। यो कसले भाँचेको? तितो तितो आइज, मिठो मिठो जा।
मैले भाँचेको।
उहाँले भाँच्नु भयो कहाँ, नभए त मलाई गाली हान्नु भइसक्थ्यो होला अहिलेसम्म त।
कसले?
मैले भाँचेको रहेछ भने त।
किन?
अचार पनि बनाउनु पर्थ्यो है।
तपाईँ खाने के? तपाईँ?
कहाँ खान्छु त्यो त।
त्यसो भए तपाईँ सानो खानु। ए।
यतिको पुग्छ।
मिठो हुन्छ के? त खाने के?
म खाने नि, कस्तो यस्तो चिसोमा ए के अरे गर्मीमा खानु परेन। कस्तो तातो रहेछ त।
घाममा तातिएको।
मिठो छ?
मेरो त तातो रहेछ।
भिजाएर खाउँ है?
हुन्छ।
किन भिजाउनु र?
तातो त रहेछ।
घामले तातिएको।
मम्मीलाई चाहिँ ठिक्क भयो।
मलाई चाहिँ ठिक्क भयो।
यदि तपाईँहरूसँग हुडी छ अनि सुकाउने उपाय भेट्नु भएको छैन भने चाहिँ यो रहेछ उपाय। यो टक्क सुकाएपछि आफै घुमिरहँदो रहेछ, मजाले सुक्ने रहेछ। हेर्नु है त यहाँ फेरि पापा र मम्मीले चाहिँ भात खान थालिसक्नु भएछ। हामी चाहिँ उतापट्टि खानुपर्ने होला फेरि। लु खाउँ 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 पापा जाऊ। अब चाहिँ खाना खाइसक्यौँ सबैजनाले। अनि खाना खाइसकेर आज चाहिँ अब सुत्ने हो। भोलि बिहानै फेरि भतिजलाई लिएर पालिका जानु छ। त्यहाँ पालिकामा नागरिकताको काम सकेर अनि त्यहाँ बसिन्छ भोलि चाहिँ। अनि भोलि ऐसोलखर्क बसिन्छ नागरिकताको काम सकेपछि चाहिँ। अनि फेरि दिक्तेल पर्सि मात्रै जान्छ कि दिक्तेलको गाडी, बिहान मात्रै जान्छ। सो भोलिको छुटिहाल्छ 10 बजेपछि काम हुँदाखेरि। अनि पर्सि चाहिँ दिक्तेल गएर अनि त्यहाँ पनि काम सकाएर, दिक्तेलमा काम सकाएर फेरि काठमाडौँ पठाएर म चाहिँ घर फर्किन्छु। सो आजको भ्लग चाहिँ यति नै हुन्छ। अनि मम्मीको भ्लग चाहिँ 1-2 दिन बनाउनु पाउँदिनँ म, किनभने यहाँ भतिजकै कामले यता र उता कुदिराख्नु परेको छ। सो भोलिको भ्लग नयाँ आउँछ भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। आजको भ्लग कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye, good night.